हेलो साथीहरू, welcome छ मेरो सानो मिनी ब्लगमा। आज म एउटा सानो मिनी ब्लग बनाउनु चेष्टा गर्दैछु साथीहरू। र मेरो मिनी ब्लग चाहिँ स्टार्ट हुँदैछ नलबारीदेखि।
Fire went out, lights went down.
ए साथीहरू, आज हामीहरू Nalbari आएका छौँ र Nalbari आएर तपाईँहरूलाई म नलबारीको कतिपय सानो सानो चिजहरू या नलबारीको बारेमा अलिकति भन्न खोजिरहेको छु, तपाईँहरू हेर्दै जानुहोला।
When you feel lost in your shadow, don't feel alone, don't scream so loud. We are living in this cruel world, broken but strong, gotta move on. You're not a bakery of life.
साथीहरू, आज बहुत गर्मी पनि छ, त्यसको लागि हामीहरू आज चाहिँ गाडीमा नगइकन यो टमटममा गइरहेको छौँ।
Equip my soul, find the real gold. I'll fulfill what I started.
टमटममा जाँदाखेरि किनकि अलिक चारैतिरबाट हावासावा लाग्छ त, त्यसको लागि टमटममा छौँ। हेर्दै जानु होला साथीहरू तपाईँहरू। यो हो नलबारी हाइवेदेखि भित्र। अनि जस्तो गरम छ त्यसको लागि छोरीले लिची खान्छु भने त्यसको लागि गरममा लिची पनि खुवाइयो, खाइरहेको छ। अनि त्यहाँदेखि साथीहरू हामीले त्यहाँ एउटा फर्स्ट ओभरब्रिज छ, त्यो ओभरब्रिजकै राइट साइडमा यो हेर्नुहोस् तपाईँहरू, यहाँ नलबारी रेलवे स्टेसन। अनि यही हो रेलवे स्टेसन। रेलवे स्टेसन पार हुने बित्तिकै साथीहरू यहाँ नलबारीमा फेमस भयो रास। त्यो साथीहरू यो रास चाहिँ नोभेम्बर महिनामा हुन्छ, यो पुरा अल आसामभित्रै फेमस छ। र यति यो मेन मन्दिर छ, यो मन्दिरको यति जुन खाली जग्गा देख्नुभयो साथीहरू, यति जग्गामै रास हुन्छ। यतिमा मेन मन्दिरहरू छ, तर उतातिर ठुलो थिएटर सेटर पनि हुन्छ। साथीहरू हेर्दै जानु होला, यो मेन मन्दिर। अनि यो मेन मन्दिर पार हुने बित्तिकै हामीहरू Nalbari main नलबारीको main town चाहिँ हामीहरू यो एन्ट्री गरेको साथीहरू, यो right side घुम्ने बित्तिकै।
Fire went out, lights went down. When you feel lost in your shadow, feel alone, scream so loud. We are living in this cruel world, broken but strong, gotta move on.
यो आज सबै टमटमै चलिरहेको छ, किनकि साथीहरू आज अलिक भिडभाड पनि कम छ, किनकि
You're not a bakery of life.
आज चाहिँ हामीहरूको
Equip my soul, find the real gold.
Islamic धर्मावलम्बी जुन मान्छेहरू छ उनीहरूको आज ईद बकरिद थियो, त्यही कारणले सायद होला अलिक भिडभाड पनि कम छ।
I'll fulfill what I started.
त्यसको लागि हामीहरू भिडभाडमा नपस्किन सिधै गइरहेका छौँ। अनि साथीहरू जाँदा जाँदै एक्चुअली हामीहरू नलबारी आएको मेन कारण भयो आज हामीहरू जुन साहब घर जाँदैछौँ त्यसको छोरा यहाँ भाडामै पर्छ, उसको घरमा अलिकति सानो सानो एउटा पूजाको छ, त्यो पूजाको लागि हामीहरू आएको हो। अरू आउँदा आउँदै अनि बाटोमा कोल देख्यौँ, कोलको दाम पनि धेरै छ, 80 रुपियाँ भन्छ एक आखीलाई, चिनी कोल हो। त्यही पनि हामीले यताउति गरेर मिलाएर लियौँ। अरू दुई चारजना पनि सोधेको थियौँ, अझै झन् बेसी भने। अनि साथीहरू कोल लियौँ। अनि यहाँ हामीले नरिवल देख्यौँ पूजाको लागि, नरिवल पनि लियौँ। अरू नरिवल पनि 120 रुपियाँ जोडा गरेर। अनि यहाँ आपेल सापेल लियौँ अलिकति। अनि लिँदा लिँदै यहाँ मेरो छोरीले यहाँ टिकटक बनाउन थाले। अनि त्यहाँबाट आएर यो
Fire went out, lights went down. When you feel lost in your shadow, don't feel alone, don't scream so We are living in this
हस्पिटलको हो। अनि त्यसकै छेउमा यतातिरै यहाँ नलबारीको पुलिस स्टेसन छ।
broken but
अनि यो पुलिस स्टेसन पार भएर आउनु बित्तिकै साथीहरू हामीहरू अलिक अगाडि गएर चिया खानको लागि हामीहरू यहाँ अलिकति रोक्यौँ। यो चाहिँ नलबारीको मनोज होटल रहेछ। यहाँको मिठाई, चिया, सिङ्गडा, बिस्कुट जे पनि यहाँको चाहिँ एकदम नलबारीभित्र तर माने फेमस रहेछ, यो फेमस होटल रहेछ। अनि यहाँ हामीहरू बसेर हामीले पनि अलिकति चिया, कालाकनहरू, सिङ्गडा टिङ्गडा पनि खायौँ। खाएर राम्रै लाग्यो साथीहरू।
साँच्चै नै टेस्टी बनाउँदो रहेछ। त्यसको लागि होला सायद फेमस भनेर सुनेको या फेमसै रहेछ, मान्छे एनी टाइम भिड हुँदो रहेछ। अनि हामीले खाइलिएर फेरि दोकानबाट निक्ल्यौँ। अनि निक्लेर फेरि हामीहरू घरतिर जानको लागि फेरि टमटममा उठ्यौँ। अनि उठ्दा उठ्दै साथीहरू हाम्रो नलबारी मेन टाउन छोडेर यो गाउँको भित्रको रस्ता गयौँ। गाउँको भित्रको रस्ता भने पनि साथीहरू माने टाउनहरू गाउँको भित्रसँग मोटामोटी एउटै, किनकि गाउँ पनि अचेल टाउन जत्तिकै भएको छ। यहाँ हेर्नुहोस्, यो चाहिँ नलबारी जिल्लाको शङ्कर कला सृष्टि सङ्घको उयो रहेछ, मन्दिर रहेछ, बहुत धेरै ठुलै हो। साथीहरू तपाईँहरूलाई म अझ एउटा वस्तु एउटा देखाउँदैछु। माने मलाई सुन्नमा आयो कि यो जुन वस्तु चाहिँ छ तारमाने यो जुन ठुलो मन्दिर वस्तु होइन माने ठुलो मन्दिर चाहिँ, यो मन्दिर चाहिँ तारमाने बहुत माने नामजादा नयाँ रहेछ। मलाई सुन्नमा आएको छ यो माने हिमन्त विश्व शर्मा हाम्रो मुख्यमन्त्री आसामको, उसले नै यो बनाएको भनेर। यो चाहिँ माने सांस्कृतिक प्रकल्प बराजारे सन्दकुशी नलबारी भन्ने जग्गामा छ। जस्ट यो पार हुने बित्तिकै तपाईँको यहाँ हेर्नुहोस् बहुत ठुलो एउटा दुर्गा मन्दिर छ। यो दुर्गा मन्दिर चाहिँ माने तपाईँको मैले एकजनालाई सोधेको थिएँ, सोद्धाखेरि यो चाहिँ चैत महिनामा हुँदो रहेछ। बहुत ठुलो। यसको बारेमा म साथीहरू तपाईँहरूलाई यदि सकेँ भने म यसको बारेमा तपाईँहरूलाई म भन्ने कोसिस गर्छु। तपाईँहरू हेर्दै जानुहोला, तपाईँहरूलाई म यसको बारेमा भन्छु। साथीहरू यो मन्दिर पार भयौँ। अनि पार भएर यसो अलिकति अगाडि जाने बित्तिकै हामीहरू त्यही अब भाइदेउको घर माने सार जहाँ बस्छ उसको छोरा चाहिँ भाडा गरेर त्यहाँ आइपुग्छौँ। ए फाइनली साथीहरू हामीहरू आइपुग्यौँ। यहाँले जङ्गल सङ्गल भएको रहेछ, किनकि जङ्गल भएको मेन कारण चाहिँ भयो तर माने यहाँ अलिकति उयो रहेछ, आमा छोरा मात्रै बस्छ। आमा छोरा मात्रै बसेको लागि माने यहाँ अलिक जङ्गल सङ्गल भयो, पानी पनि परिरहेको छ। साथीहरू फाइनली हामीहरू आयौँ, रुमभित्र पस्यौँ। गर्मी छ रुमभित्र पनि। मैले जुन भाइ चाहिँ पढ्छ भन्दै चाहिँ छोरा चाहिँ पनि यही हो, गरममा सुतिरहेको छ। अनि हामीले बाटोबाट आउँदाखेरि यहाँ अलिकति सब्जी तब्जी पनि मार्केटबाट लिएर आयौँ। अनि अब त्यही पूजाको लागि यहाँ अलिकति बिस्कुट, मान्छेहरूलाई खुवाउनको लागि कोलहरू यहाँ आपेल सापेल छ। बस साथीहरू, अनि हामीहरू आइपुगेर हातमुख धोएर खानाको लागि खाना पकाएर रेडी रहेछ। यहाँ दाल, यहाँ आलु, भात करेला, सानो खाले आलु भाजी गरेर राखेको रहेछ। त्यो साथीहरू हामीले यहाँ आएर भात पानी खायौँ। अनि साथीहरू भात पानी खाएर फ्री भयौँ। गरम थियो, त्यसको लागि अलिअलि सबैले खायौँ। त्यो साथीहरू मैले तपाईँहरूलाई नलबारीको बारेमा जति भन्न सकेँ, जति जाने भने, र भुल पनि हुनसक्छ। यदि भुल भयो भने तपाईँहरू माफ गरिदिनु होला, बस सुधार लिनु होला। त्यो साथीहरू आजको लागि मेरो छोरी पनि बाई बाई दियो, बाई बाई।